कतिचोटि न्वारन गर्छस् है नक्कली, कहिले त ढिलो भयो।
पहिले एकचोटि मनु भनौँ।
खै नजिस्के बुढेसकालमा मनु।
गत हप्ता अर्थात् मङ्सिर 10 बाट प्रदर्शनीमा आएको चलचित्र पुरानो डुङ्गाले देशभर गरेर सोचेको भन्दा धेरै राम्रो व्यापार गरेको छ। दुई दाजुभाइ माझीको कथामा आधारित चलचित्र रामबहादुर गुरुङले निर्देशन गरेका हुन्। फरक कथा अनि नेपालकै परिवेशको सानो कथालाई माउसे गुरुङले लेखेका हुन्। चलचित्रको छायाङ्कन भने पोखरामा गरिएको थियो। माउसे गुरुङ, दायाङ राई, प्रियङ्का कार्की, मेनुका प्रधान, बुद्धि तमाङ, पुष्कर गुरुङ लगायतको मुख्य भूमिका रहेको छ। कबड्डी र कबड्डी कबड्डी जस्ता सफल चलचित्र निर्देशन गरेका रामबाबु गुरुङको निर्देशकीय पक्ष राम्रो भएको र पटकथा कमजोर रहेको दर्शकहरूको धारणा व्यक्त गरेको छ। चलचित्रलाई रौनक विक्रम कँडेल, ओमचन्द्र रौनियार र धनबहादुरले निर्माण गरेका हुन्। कालीप्रसाद बास्कोटाको शब्द सङ्गीत र आवल शर्माको स्वर रहेको छ भने अनुपम शर्माको शब्द र प्रिन्स नेपालीको सङ्गीत रहेको छ। उता सोही दिनबाट एकैचोटि प्रदर्शनीमा आएको चलचित्र मेन्टलको भने सोचे जस्तो व्यापार छैन। चलचित्रले जे जस्तो व्यापार गरे पनि अब आउँदो दिनमा अझ राम्रो व्यापार गरोस्, हाम्रो शुभकामना।